ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्म मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। ओम की इस मधुर ध्वनि से किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत, ज्ञान के मोती। भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे, बोलते ध्वनियों। ब्रह्मा मुख से मधुर वाणी, बोलते ध्वनियों। ब्रह्म से शिव बाबा पधारे। ओम ओम
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ, 2077 असार 4 गते बिहिबार, तदनुसार 18/6/2020 को। आज बाबा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बाबाले तिमीलाई नयाँ दुनियाँको लागि राजयोग सिकाइरहनु भएको छ। त्यसैले यस पुरानो दुनियाँको विनाश पनि अवश्य हुनु छ। बाबा भन्दै हुनुहुन्छ कि आज बाबाले हामी सबैलाई राजयोग सिकाउँदै हुनुहुन्छ र जुन राजयोगबाट नै हामी नयाँ दुनियाँ, सतयुगी दुनियाँमा जान सक्छौँ। त्यसैले जब नयाँ दुनियाँ स्थापना हुँदैछ भने यो पुरानो दुनियाँको विनाश परिवर्तन हुनु नै छ र हुने नै छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, मनुष्यहरूमा कुन चाहिँ एउटा राम्रो बानी परेको छ तर त्यसबाट पनि प्राप्ति हुँदैन? मनुष्यहरूलाई चाहिँ कस्तो एउटा राम्रो बानी परेको छ तर त्यस बानीबाट पनि प्राप्ति चाहिँ छैन। बाबाले उत्तरमा भन्दै हुनुहुन्छ, मनुष्यहरूमा भगवानलाई याद गर्न मानव बानी परेको छ। जब कुनै कुरा हुन्छ भने भनिदिन्छन्, हे भगवान। सामुन्ने शिवलिङ्ग आउँछ तर यथार्थ पहिचान नहुनाको कारणले प्राप्ति हुँदैन। फेरि भन्छन्, सुख दुःख सबै उहाँले नै दिनुहुन्छ। तिमी बच्चाहरूले अब यस्तो भन्न सक्दैनौ। आज अब सबैको आदत नै बनिसकेको छ कि भगवानलाई याद गर्ने। जब आपदको घडी आउँछ या केही पनि हुन्छ भने मुखबाट यही निस्कन्छ कि हे भगवान। र जब आफ्नो सामुन्ने जब शिवलिङ्ग आउँछ भने पनि हे भगवान भनेर पुकार गरे पनि, याद गरे पनि, अब शिवलिङ्ग नै अगाडि रहे तापनि जब यथार्थ परिचय नै छैन, यथार्थ रूपमा जानकारी नहुनुको कारणले गर्दा केही प्राप्ति हुँदैन। र भनिन्छ कि भगवानले नै सुख दिनुहुन्छ, भगवानले नै दुःख दिनुहुन्छ। तर बाबा भन्दै हुनुहुन्छ कि यो कुरा अब तिमी बच्चाहरूले भन्न सक्दैनौ कि भगवानले नै सुख दिनुहुन्छ, भगवानले नै दुःख दिनुहुन्छ। बाबा त हुनुहुन्छ सुखको सागर, सबै बच्चाहरूलाई सुख दिनुहुन्छ भने दुःख दिनेवाला छ रावण। बाबाले कहिले पनि बच्चाहरूलाई दुःख दिनुहुन्न। र आज परमात्मा भगवानको यथार्थ परिचय मिलेको कारणले हामी बाबालाई प्रेमले याद गर्छौँ र हामी बच्चाहरूलाई प्राप्ति पनि छ, सुख पनि छ, आनन्द मिल्छ भने भविष्यमा पनि हामीलाई प्राप्ति छ, वर्तमानमा पनि आज हामीलाई प्राप्ति छ। ओम शान्ति। बाबा जसलाई रचयिता भनिन्छ, कसको रचयिता? नयाँ दुनियाँको रचयिता। नयाँ दुनियाँलाई भनिन्छ स्वर्ग वा सुखधाम। नाम भन्छन् तर बुझ्दैनन्। कृष्णको मन्दिरलाई पनि सुखधाम भन्छन्। अब त्यो त भयो सानो मन्दिर। कृष्ण त विश्वको मालिक थिए। बेहदको मालिकलाई मानौ हदको मालिक बनाइदिन्छन्। कृष्णको सानो मन्दिरलाई सुखधाम भन्छन्। बुद्धिमा यो आउँदैन, उनी त विश्वको मालिक थिए। बाबालाई रचयिता भनिन्छ। बाबाले स्वर्गको रचना गर्नुहुन्छ। कृष्ण भनेको त्यो स्वर्गको मालिक हो र आज अब उहाँलाई नै फेरि मन्दिर बनाएर राखिदिन्छन् र उहाँको मन्दिरलाई नै फेरि सुखधाम भनिएको हुन्छ। यो रहस्य, यो राज आज बाबाले सम्झाउँदै हुनुहुन्छ कि कृष्ण भनेको विश्वको मालिक हो, हैन? उहाँको जो मन्दिरलाई सुखधाम कहलाउन मानिँदैन, किनकि त्यो त एउटा सानो मन्दिर हुन्छ। सुखधाम त बाबाले आएर स्थापन गर्दै हुनुहुन्छ। यहाँ नै थियो तिमीलाई पनि पहिला केही थाहा थिएन। बाबालाई त सबै थोक थाहा छ। उहाँले सृष्टिको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, दुनियाँमा त यो पनि कसैलाई थाहा छैन ब्रह्मा विष्णु शङ्कर को हुन्। शिव त हुनुहुन्छ उँचो भन्दा उँचो भगवान, ठिक छ। फेरि प्रजापिता ब्रह्मा कहाँबाट आए? हुन त मनुष्य नै। प्रजापिता ब्रह्मा त अवश्य यहाँ नै हुनुपर्छ नि, जसद्वारा ब्राह्मण पैदा हुन्छ। प्रजापिताको मतलब नै हो मुखद्वारा एडप्ट गर्ने। तिमी हो मुख वंशावली। अब तिमीलाई थाहा छ कसरी ब्रह्मालाई बाबाले आफ्नो बनाएर मुख वंशावली बनाउनु भएको छ। आज बाबाले सृष्टिको आदि मध्य अन्त्यको रहस्य बताउनु भएको छ। ब्रह्मा विष्णु शङ्करको रहस्य, रचयिता र रचनाको राज बाबाले बताउनु भएको छ। र आज शिव बाबाले एउटा मनुष्य तनलाई आधार लिएर आज हामी सबैलाई ज्ञान रत्नले भर्दै हुनुहुन्छ। र जुन तनलाई बाबाले नाम दिनुभयो प्रजापिता ब्रह्मा, जो आजको यो सङ्गम युगमा नै यहाँ हुनुहुन्थ्यो। बाबा भन्नुहुन्छ, यिनमा प्रवेश पनि गर्नुभयो, फेरि भन्नुभयो यी मेरा बच्चा पनि हुन्। तिमीलाई थाहा छ ब्रह्मा नाम कसरी रहन गयो, कसरी पैदा भए, यो अरू कसैले जान्दैनन्। केवल महिमा गाउँछन्, परमपिता परमात्मा उच्च भन्दा उच्च हुनुहुन्छ, तर यो कसैको बुद्धिमा आउँदैनन्। उच्च भन्दा उच्च बाबा हुनुहुन्छ। हामी सबै आत्माहरूको उहाँ पिता हुनुहुन्छ। उहाँ पनि बिन्दु रूप नै हुनुहुन्छ। उहाँमा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। यो ज्ञान पनि तिमीलाई अहिले मिलेको छ। पहिला अलिकति पनि यो ज्ञान थिएन। मनुष्यले केवल भनिरहन्छन् ब्रह्मा विष्णु शङ्कर, तर केही पनि जानेका छैनन्। त्यसैले उनीहरूलाई नै सम्झाउनु छ। अहिले तिमी समझदार बनेका छौ, जानेका छौ, बाबा ज्ञानका सागर हुनुहुन्छ, जसले हामीलाई ज्ञान सुनाउनुहुन्छ, पढाउनुहुन्छ। आज बाबाले त हामी सबैलाई ज्ञान सम्झाउँदै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ। बाबाले अविनाशी मुरली ज्ञान हामीलाई सुनाउँदै हुनुहुन्छ र बच्चालाई समझदार बनाउँदै हुनुहुन्छ भने जुन समझ, जुन ज्ञान आज आफूलाई मिलेको छ, अब यो अरू सबैलाई सुनाउनु छ। ज्ञानको रहस्य सबैलाई दिनु छ। यो राजयोग हो नै सतयुग नयाँ दुनियाँको लागि। त्यसैले अवश्य पुरानोको विनाश हुनुपर्छ। त्यसको लागि हो महाभारत लडाईँ। जब बाबाले नयाँ दुनियाँ सतयुगी दुनियाँको लागि राजयोग सिकाउँदै हुनुहुन्छ भने पुरानो दुनियाँ तमो प्रधानता, अधर्म, भ्रष्टाचार, विकृति यो सबै कुराको विनाश हुनु छ। अनि नै सद्धर्म सतयुगी दुनियाँ एक राज्यको स्थापना हुन्छ। आधा कल्पदेखि लिएर तिमीले भक्ति मार्गका शास्त्र पढ्दै आएका हौ। अहिले त बाबासँग डाइरेक्ट सुन्छौ। बाबाले कुनै शास्त्र बसेर सुनाउनुहुन्न। जप तप गर्नु, शास्त्र आदि पढ्नु यो सबै भक्ति हो। कति खुसी गौरवको कुरा छ। धेरै लामो समयदेखि अनेक शास्त्र पढ्दै आयौँ, जप त गर्दै आउँदा आउँदै पनि भगवानबाट केही प्राप्तिको महसुस जीवनमा थिएन। आज बाबाले हामीलाई डाइरेक्ट पढाउँदै हुनुहुन्छ। हामी डाइरेक्ट भगवानको शक्तिको, भगवानको स्नेहको अनुभूति गरिरहेका छौँ, भगवानको पालनाको अनुभव गरिरहेका छौँ।
अब भक्तहरूलाई भक्तिको फल मिल्नुपर्छ, किनकि मेहनत गर्छन् नै भगवानसँग मिल्नको लागि। ज्ञानद्वारा हुन्छ सद्गति। ज्ञान र भक्ति दुवै सँगै चल्न सक्दैन। अहिले हो नै भक्तिको राज्य, सबै भक्त हुन्। हरेकको मुखबाट ओ गड फादर अवश्य निस्कन्छ। अब तिमी बच्चाहरूलाई थाहा छ, बाबाले आफ्नो परिचय दिनुभएको छ, म सानो बिन्दु हो, मलाई नै ज्ञानका सागर भन्छन्। म बिन्दुमा सारा ज्ञान भरिएको छ, आत्मामा नै ज्ञान रहन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, उहाँलाई परमपिता परमात्मा भनिन्छ। उहाँ हुनुहुन्छ सुप्रिम सोल, अर्थात् सबैभन्दा उँचा। त्यसैले गायन गरिन्छ, ऊंचा तेरा नाम ऊंचा तेरा धाम, ऊंचे ते ऊंचा शिव भोले भगवान। सबैभन्दा उच्च परम शक्ति, सर्वोच्च शक्ति शिव बाबा हुनुहुन्छ। त्यसैले आज उहाँलाई परमपिता परमात्मा भनेर गायन गरिन्छ। पतित पावन बाबा नै सुप्रिम हुनुहुन्छ नै। मनुष्यहरूले हे भगवान भन्छन् भने शिवलिङ्ग नै याद आउँछ, त्यो पनि यथार्थ रीतिसँग होइन। एउटै बानी परेको छ, भगवानलाई याद गर्नुपर्छ, भगवानले नै सुख दुःख दिनुहुन्छ। अहिले तिमी बच्चाहरूले यस्तो होइन भन्छौ, तिमीलाई थाहा छ बाबा त सुखदाता हुनुहुन्छ। सतयुगमा सुखधाम थियो, त्यहाँ दुःखको नाम थिएन। कलियुगमा हुन्छ नै दुःख, यहाँ सुख नै छैन। उच्चभन्दा उच्च भगवान उहाँ हुनुहुन्छ, सर्व आत्माहरूका बाबा। यो कसैलाई थाहा छैन, आत्माहरूका बाबा पनि हुनुहुन्छ। भन्छन् पनि हामी सबै ब्रदर्स हौँ, त्यसैले अवश्य सबै एक बाबाका सन्तान ठहरिए नि। कसैले फेरि भनिदिन्छन् उहाँ त सर्वव्यापी हुनुहुन्छ, तिमीमा पनि हुनुहुन्छ, ममा पनि हुनुहुन्छ। अरे तिमी त आत्मा हौ, यो तिम्रो शरीर हो, फेरि तेस्रो चिज कसरी हुन सक्छ? आत्मालाई परमात्मा कहाँ भनिन्छ र? अब आत्मा सर्वव्यापी हुनुहुन्छ, तिमीमा पनि आत्मा, उसमा पनि आत्मा भनेर भनिरहेको हुन्छ। बाबा भन्नुहुन्छ आत्मामा त छँदै नै छ, एउटा शरीर छ, आत्मा छ, भने अब तेस्रो के नै त्यहाँ आउन सक्छ र? र परमात्मा सर्वव्यापी हुन सक्दैन। परमात्मा सर्वशक्तिवान हुनुहुन्छ, हरेकलाई सुख दिनेवाला सुखदाता हुनुहुन्छ, पुरानोलाई नयाँ बनाउनेवाला, नयाँ दुनियाँको स्थापना गर्नेवाला रचयिता हुनुहुन्छ। अनि परमात्मा शक्तिलाई सर्वव्यापी भन्न सकिँदैन। बाबा भन्नुहुन्छ फेरि परमात्मा सर्वव्यापी कसरी हुन सक्छ? बाबा सर्वव्यापी भएको भए फेरि फादरहुड हुनु जान्छ, फादरलाई फादरबाट वर्षा कहाँ मिल्छ र? बाबासँग त बच्चालाई नै वर्षा मिल्छ। सबै फादर कसरी हुन सक्छन्? यति सानो कुरा पनि कसैको समझमा आउँदैन। तब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले आजभन्दा 5000 वर्ष पहिला तिमीलाई कति समझदार बनाएको थिएँ। तिमी एभर हेल्दी वेल्दी समझदार थियौ, यो भन्दा धेरै समझदार कोही हुन सक्दैन। तिमीलाई अहिले जुन समझ मिल्छ यो फेरि त्यहाँ हुँदैन। त्यहाँ यो कहाँ थाहा हुन्छ र हामी फेरि गिर्छौँ। यो थाहा भयो त फेरि सुखधामको महसुसता नै हुँदैन। आज नै बाबाले ज्ञानको सबै समझ दिनुहुन्छ। आत्मा कसरी उत्रेर कमजोर बन्यो, आत्मा कसरी तमो प्रधान बन्यो र आज फेरि पुरुषार्थ गरेर आत्मा कसरी उड्ती कलामा जान्छ, आत्मा कसरी सतो प्रधान बन्छ, आत्माले कसरी 21 जन्मको सुखको राज्यलाई हासिल गर्छ, प्राप्त गर्छ, यो आज मात्रै बाबाले यो समझ दिनुहुन्छ र बच्चाहरूले यो ज्ञान समझ्न सक्छ, आत्मामा धारणा हुन्छ। तर सतयुगी दुनियाँमा यो ज्ञान हुँदैन, किनकि सतयुगमा पनि जब थाहा भयो कि हामी आत्मा गिर्नेवाला छौँ, हाम्रो आत्माको गुण कलाहरू कमी हुँदै जान्छ भन्ने कुराको ज्ञान भयो भने फेरि त्यो सुखको महसुसता हुन सक्दैन। त्यसैले त्यहाँ कुनै यो ज्ञान हुँदैन। बाँकी त्यहाँ त्यो राज्य हुन्छ जुन राज्यको सुख शैलमा रहेको हुन्छ। यो ज्ञान फेरि प्राय लोप हुन्छ। यो ड्रामाको ज्ञान केवल अहिले तिम्रो बुद्धिमा छ। ब्राह्मण नै अधिकारी हुन्, तिम्रो बुद्धिमा छ। अब हामी ब्राह्मण वर्णका हौँ। ब्राह्मणहरूलाई नै बाबाले ज्ञान सुनाउनुहुन्छ। ब्राह्मणहरूले फेरि सबैलाई सुनाउँछन्। गायन पनि छ, भगवानले आएर स्वर्गको स्थापना गर्नुभएको थियो, राजयोग सिकाउनु भएको थियो। हेर, कृष्ण जयन्ती मनाउँछन्, सम्झन्छन् कृष्ण वैकुण्ठको मालिक थिए, तर उनी विश्वको मालिक थिए, यो बुद्धिमा आउँदैन। जब उनीहरूको राज्य थियो त्यति बेला अरू कुनै धर्म थिएन। उनको नै सारा विश्वमा राज्य थियो, जमुनाको किनारमा थियो। अब तिमीलाई यो कसले सम्झाइरहेको छ? कसले सम्झाउँदै हुनुहुन्छ? भगवानुवाच, भगवानले, शिव बाबाले सम्झाउँदै हुनुहुन्छ। बाँकी त्यो जति पनि वेद शास्त्र आदि सुनाउँछन् ती हुन् भक्ति मार्गका। यहाँ त स्वयं भगवानले तिमीलाई सुनाइरहनु भएको छ। अहिले तिमीलाई थाहा छ हामी पुरुषोत्तम बनिरहेका छौँ। अहिले हामीलाई अब यो समझ मिलेको छ कि हामीलाई भगवानले सम्झाउँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ र हामी आफूले आफूलाई पुरुषोत्तम बनाउने पुरुषार्थ गरिरहेका छौँ। बाबाको याद, बाबाको पढाइ, बाबाको श्रीमत, बाबाको ज्ञानको धारणाको बलद्वारा हरेकको आत्मा पुरुषोत्तम बनिरहेको छ। तिम्रो बुद्धिमा नै यो छ, हामी शान्तिधाममा रहन्छौँ, फेरि आएर 21 जन्मको प्रारब्ध भोग्छौँ। तिमी बच्चाहरूभित्र खुसीले गदगद हुनुपर्छ। बेहदका बाबा शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। उहाँ ज्ञानका सागर हुनुहुन्छ, सृष्टिको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ। यस्ता बाबा हाम्रो लागि आउनुभएको छ, त्यसैले खुसीले गदगद हुन्छ। बाबाले भन्नुहुन्छ, बाबा हामीले हजुरलाई आफ्नो वारिस बनाएका छौँ। बाबा बच्चाहरूमाथि बलिहार जानुहुन्छ। बच्चाहरूले फेरि भन्छन्, भगवान हजुर जब आउनुहुन्छ तब हामी हजुरमा समर्पित हुन्छौँ, अर्थात् हजुरलाई बच्चा बनाउँछौँ। त कति खुसीमा रहनुहुन्छ, गदगदमा रहनुहुन्छ कि मलाई आज शिव बाबाले पढाउँदै हुनुहुन्छ। त यस्तो उच्च शक्ति, परम शक्ति परमात्मा जो सृष्टिको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ, जो सृष्टिको नव दुनियाँ सत्युगी दुनियाँको रचयिता हुनुहुन्छ, यति उच्च सर्वोच्च शक्तिले आएर मलाई पढाउँदै हुनुहुन्छ। त कति खुसीको कुरा छ। त सधैँ खुसीमा रहनु छ कि हिजो भक्तिमा पुकार गरिएको थियो कि भगवान आउनु, हजुर आउनुहुन्छ भने म बलिहार जान्छु। त आज बाबा आउनुभएको छ, तब हामी बाबाप्रति बलिहार जानु छ। त बाबालाई फेरि आफ्नो बच्चा वारिस बनाउनु छ। यिनले पनि आफ्ना बच्चाहरूलाई नै वारिस बनाउँछन्। बाबालाई वारिस कसरी बनाउने, यो पनि गहन कुरा हो। आफ्नो सबै थोक एक्सचेन्ज गर्नु, यसमा बुद्धिको काम छ।
गरिबले त झट्टै एक्सचेन्ज गरेर ल्याइहाल्छन्, धनवानले मुस्किलले मान्छन्, जबसम्म पुरा रीति ज्ञान लिँदैनन्। यति हिम्मत हुँदैन। गरिबले त झट्टै भनिदिन्छन्, बाबा हामीले त हजुरलाई नि वारिस बनाउँछौँ, हामीसँगै राखिएको नै के छ र? वारिस बनाएर फेरि आफ्नो शरीर निर्वाह पनि गर्नु छ, केवल ट्रस्टी सम्झेर रहनु छ, युक्तिहरू धेरै बताइरहनु हुन्छ। बाबाले त केवल देख्नुहुन्छ, कुनै पाप कर्ममा त पैसा खेर फाल्दैनन्। बाबालाई वारिस बनाउनु छ। अहिले जति हामी बाबालाई वारिस बनाएर बाबालाई समर्पण गर्छौँ, अर्पण गर्छौँ, एक्सचेन्जको रूपमा हामीलाई मिल्छ। आज बाबालाई हामी पुरानो दुनियाँको पुरानो चिज दिन्छौँ, जुन चिज काम लाग्नेवाला छैन, सबै आगोले जल्नेवाला छ, मिट्टीमा मिल्नेवाला छ, त्यस्तो चिजहरू हामी बाबालाई दिन्छौँ र यसको बदलामा बाबाले हामीलाई नयाँ दुनियाँ स्वर्णिम संसारको राज्य भाग्य दिनुहुन्छ। त यसको लागि हामीले आफूलाई कसरी बाबालाई वारिस बनाउने, कसरी आफ्नो सबै थोक एक्सचेन्ज गर्ने, यसमा बाबा भन्नुहुन्छ बुद्धिको काम छ। र बाबाले बच्चाहरूलाई हेर्नुहुन्छ, बच्चाहरूले कुनै पाप कर्ममा पैसा त खेर फालिरहेको छैन। मनुष्यलाई पुण्य आत्मा बनाउनमा पैसा लगाउँछन्, सेवा पनि मर्यादापूर्वक गर्छन्। यो पुरा जाँच गरेर फेरि सबै राय दिनुहुन्छ। यिनले पनि धन्दामा ईश्वरीय अर्थ निकाल्थे नि, त्यो त थियो इन्डाइरेक्ट। अहिले बाबा डाइरेक्ट आउनुभएको छ। मानिसहरूले सम्झन्छन् हामीले जे जति गर्छौँ त्यसको फल ईश्वरले अर्को जन्ममा दिनुहुन्छ। कोही गरिब दुखी छन् भने सम्झन्छन् कर्म नै यस्तो गरेको रहेछ, हाम्रो राम्रो कर्म गरेको भए ऊ सुखी हुने थियो। बाबाले तिमी बच्चाहरूलाई कर्मको गतिको विषयमा सम्झाउनुहुन्छ। रावण राज्यमा तिम्रो सबै कर्म विकर्म नै हुन्छन्। सतयुगमा र त्रेतामा रावण नै हुँदैन, त्यसैले त्यहाँ कुनै कर्म विकर्म हुँदैन। यहाँ जसले राम्रो कर्म गर्छन् उनीहरूलाई अल्पकालको लागि सुख मिल्छ। फेरि पनि कुनै न कुनै रोग खटपट त रहन्छ नै, किनकि अल्पकालको सुख हो। अहिले बाबा भन्नुहुन्छ यो रावण राज्य नै समाप्त हुनेछ। राम राज्यको स्थापना शिव बाबाले गराइरहनु भएको छ। तिमीलाई थाहा छ यो चक्र कसरी घुम्छ। बाबाले सबैलाई कर्मको गहन गतिको शिक्षा दिनुभएको छ। जस्तो कर्म हामी गर्छौँ त्यस्तो फल हामीलाई मिल्छ। त्यसैले हाम्रो कर्म कहिले पनि दुःखदायी पाप कर्मको हुनु हुँदैन। बाबाले सबैलाई श्रेष्ठ कर्म सिकाउँदै हुनुहुन्छ र बाबाको यादमा रहेर, बाबाको ज्ञानको धारणामा रहेर हामी कर्म गर्छौँ भने त्यो कर्म श्रेष्ठ कर्म हुन जान्छ र त्यही कर्मको फल हामीलाई भोलिको समयमा मिल्छ। त्यसैले हामीलाई सधैँ अटेन्सन हुनुपर्छ कि मबाट कुनै गलत कर्म नहोस्। बाबाले पनि बच्चाहरूलाई हेरिरहनु भएको हुन्छ, बच्चाहरूले कुनै गलत कर्म त गर्दैन। त्यसैले हामीमा पनि त्यो अटेन्सन, सावधानी हुनुपर्छ। भारतवर्ष नै फेरि गरिब हुन्छ। आजभन्दा 5000 वर्ष पहिला स्वर्ग थियो, यी लक्ष्मी नारायणको राज्य थियो, पहिलो गद्दी यिनको चलेको थियो। कृष्ण राजकुमार फेरि स्वयंवर पछि राजा बने, नारायणको नाम रहन गयो। यो पनि तिमीले अहिले बुझेका छौ, त्यसैले तिमीलाई आश्चर्य लाग्छ। बाबा हजुरले सारा रचयिता र रचनाको ज्ञान सुनाउनुहुन्छ। हजुरले हामीलाई कति उच्च पढाइ पढाउनुहुन्छ।
बलिहार जाउँ, मैले त एक बाबा सिवाय अरू कसैलाई याद गर्नु छैन। यस्तो प्यारो बाबा यति उच्च ज्ञान दिँदै हुनुहुन्छ, यति श्रेष्ठ पढाइ हामी पढिरहेका छौँ, त आफूलाई यस्तो महसुस हुनुपर्छ, आफ्नो मनभित्र यो रहनुपर्छ कि म बाबामा बलिहार जाउँ, बस मेरो त एक बाबा हुनुहुन्छ, अरू कोही पनि छैन, बाबा नै संसार। आफूभित्र यो समर्पण भाव निस्किनुपर्छ। अन्त्यसम्म पढ्नु छ, अवश्य टिचरलाई याद गर्नुपर्छ। विद्यालयमा टिचरलाई याद गर्छन् नि, ती विद्यालयमा त कति टिचर हुन्छन्, हरेक विषयका टिचर अलग हुन्छन्, यहाँ त एउटै टिचर हुनुहुन्छ। कति लभली हुनुहुन्छ बाबा, लभली टिचर लभली। पहिला भक्ति मार्गमा अन्धश्रद्धापूर्वक याद गर्थ्यौ, यहाँ त एउटै टिचरले हामीलाई पढाउनुहुन्छ। हाम्रा सब्जेक्टहरू धेरै छन्, जसमध्ये चारवटा सब्जेक्टहरू मुख्य रहेको छ, ज्ञान, योग, सेवा, धारणा। र यी सबै विषयको आधार लिएर नै बाबाले हामीलाई हरेक दिन मुरली ज्ञान सुनाउनुहुन्छ। र बाबाको यो मुरली भनेको यस्तो खुराक हो जसमा हामीले ज्ञानको पनि भर्न सक्छौँ, योगको पनि बाबाले अनुभव गराउनुहुन्छ, डाइरेक्सन दिनुभएको हुन्छ। यसैबाट हामीमा धारणा बल पनि मिल्छ, सेवाको बल पनि मिल्छ। यो चारैवटा सब्जेक्टको बल हामीले हरेक दिन मुरलीबाट भर्न सक्छौँ। त्यसैले मुरली नै यस्तो हाम्रो बाण हो, अचुक औषधि हो, जुन सञ्जीवनी बुटीद्वारा नै हामी अमर बन्न सक्छौँ। बाबा भन्नुहुन्छ, अहिले त डाइरेक्ट बाबा पढाउनुहुन्छ, त्यसैले कति खुसी हुनुपर्छ। फेरि पनि भन्छन् बाबा भुल्छौँ, थाहा छैन हाम्रो बुद्धिले हजुरलाई किन याद गर्दैन। गायन पनि गर्छन्, ईश्वरको गति मति न्यारा छ। बाबा हजुरले गति र सद्गतिको मत धेरै अद्भुत छ। यस्तो बाबालाई याद गर्नुपर्छ। स्त्रीले आफ्नो पतिको गुण गाउँछिन् नि, धेरै राम्रो हुनुहुन्छ, यो यो उहाँको सम्पत्ति छ, भित्र खुसी हुन्छ नि। उहाँ त पतिहरूको पति, बाबाको बाबा हुनुहुन्छ। उहाँबाट कति हामीलाई सुख मिल्छ, अरू सबैबाट त दुःख मिल्छ। हो, टिचरबाट सुख मिल्छ किनकि पढाइमा आम्दानी छ। गुरु जहिले पनि बनाउँछन् वानप्रस्थमा। बाबाले पनि भन्नुहुन्छ म वानप्रस्थीमा आएको छु, यिनी पनि वानप्रस्थी, म पनि वानप्रस्थी, यी सबै मेरा बच्चाहरू पनि वानप्रस्थी हुन्। बाबा, टिचर, गुरु तिनै सँगै हुनुहुन्छ। बाबा टिचर पनि बन्नुहुन्छ, फेरि गुरु बनेर साथमा लैजानुहुन्छ। उहाँ एक बाबाको नै महिमा छ। यो कुरा अरू कुनै शास्त्र आदिमा छैन। बाबाले हरेक कुरा राम्रोसँग सम्झाउनुहुन्छ। यो भन्दा श्रेष्ठ ज्ञान कुनै छैन, न जान्नुपर्ने आवश्यकता नै छ। हामीले सबै थोक जानेर विश्वको मालिक बन्छौँ, अरू धेरै जानेर के गरौँ? तिमी बच्चाहरूको बुद्धिमा यो हुनुपर्छ, तब खुसीमा अनि त्यसै यादमा रहन्छौ। पुण्य आत्मा बन्नको लागि यादमा अवश्य रहनुपर्छ। बाबाको ज्ञान जब बुद्धिमा रह्यो, जब बाबाको ज्ञानको चिन्तन जब बुद्धिमा रहन्छ, वाह मेरो कति श्रेष्ठ भाग्य, मलाई भगवानले पढाउँदै हुनुहुन्छ र संसारको सबैभन्दा श्रेष्ठ पढाइ म पढिरहेको छु र यो श्रेष्ठ पढाइ, उच्च पढाइद्वारा फेरि म विश्वको मालिक बन्दैछु र भाग्य विधाता परमात्माले मलाई पढाउँदै हुनुहुन्छ। र यस ज्ञानलाई जब हामी चिन्तन गरिरहन्छौँ, मनन गरिरहन्छौँ भने खुसी मिल्छ र खुसी दिनेवाला को हुनुहुन्छ? दाता शिव बाबा। र शिव बाबाको यहाँ स्वतः नै रहन्छ। पुण्य आत्मा बन्नको लागि यादमा अवश्य रहनुपर्छ। मायाको धर्म हो तिम्रो योगलाई तोड्नु। योगमा नै मायाले बिघ्न पार्छ।
भुल्छौँ, मायाको तुफान धेरै आउँछ। जब बाबाको यादमा बस्छौँ अनि मायाले के गर्छ? भुलाइदिन्छ। उसको काम हो नै योग तोडाउनु। त्यसैले तुफान त आउँछ नै, तर आफूले कहिल्यै पनि आफूलाई हलचलमा ल्याउनु छैन। यो पनि ड्रामामा निश्चित छ। सबैभन्दा अगाडि त यिनी हुन्, त्यसैले यिनलाई सबै अनुभव हुन्छ। मेरो पासमा जब आउँछ तब त सबैलाई सम्झाउँछु नि, यी सबै मायाका तुफान आउँछन्। बाबाको पासमा पनि आउँछ, तिम्रो पासमा पनि आउँछ। मायाको तुफान नै आएर योग लागि नै रह्यो भने कर्मातीत अवस्था भइहाल्छ। ब्रह्मा बाबाको समयमा पनि उहाँलाई पनि धेरै तुफान आयो र बाबा योगमा अडिग, बाबाको यादमा जो बाबा निरन्तर रहेर आफ्नो जीवनमा योगको बलद्वारा नै कर्मातीत स्थितिलाई प्राप्त गर्नुभयो भने बच्चाहरूलाई पनि बाबा यो सावधान दिँदै हुनुहुन्छ। तुफान त आउँछ, परिस्थितिहरू आउँछ, मायाले विघ्न ल्याउँछ, तर योगमा नै रहिरहन्छौँ, यादको बललाई बढाइरहन्छौँ भने नै कर्मातीत अवस्था बन्छ। फेरि हामी यहाँ रहन सक्दैनौँ। कर्मातीत अवस्था भएपछि त फेरि सबै जान्छन्। शिवको बरियातको गायन गरिएको छ नि, बाबा आउनुहुन्छ तब हामी सबै आत्माहरू जान्छौँ। शिव बाबा आउनुहुन्छ नै सबैलाई लैजान। सतयुगमा यति आत्माहरू कहाँ हुन्छन् र? सतयुगमा त एकदमै कम जनसङ्ख्या रहन्छ र जसले आज शिव बाबाको पढाइलाई पढ्दछ, श्रीमतलाई जीवनमा आचरणमा ल्याउँछ र उनै बाबाको साथमा जान योग्य रहन्छ। र त्यो योग्य कर्म आज हामीले सङ्गम युगमा गर्नुपर्छ, जसको लागि नै बाबाले हर दिन हामीलाई पढाइ पढाउनुहुन्छ, बाबाले सावधान दिनुहुन्छ, धारणाको लागि पनि अनेक युक्तिहरू बाबाले दिनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, शिव बाबालाई आफ्नो वारिस बनाएर सबै थोक एक्सचेन्ज गरिदिनु छ। बाबालाई आफ्नो वारिस बनाउने र सबै थोक एक्सचेन्ज गर्ने। वारिस बनाएर शरीर निर्वाह पनि गर्नु छ, निमित्त सम्झेर रहनु छ, कुनै पनि पाप कर्ममा पैसा लगाउनु हुँदैन। बाबालाई वारिस बनाउने र शरीर निर्वाह कर्म पनि गर्नु छ, व्यवहारमा पनि रहनु छ, तर आफूलाई निमित्त सम्झेर गर्ने गराउनेवाला बाबा हुनुहुन्छ। बाबाले नै सबै गरिरहनु भएको छ, म त निमित्त मात्रै हुँ। आफूमा कुनै पनि प्रकारको बोझको अनुभव नहोस्, सबै बाबाले गरिरहनु भएको छ। आफू हल्का रहने, लाइट बनेर रहने र कुनै पनि यस्तो पाप कर्ममा पैसा खर्च नगर्ने, पैसा लगाउनु हुँदैन, किनकि त्यसको फल फेरि आफूलाई नै मिल्छ, किनकि आफूले दिएको पैसाले नै त्यो पाप कर्म भएको हुन्छ। त्यसैले सही कार्यमा मात्रै पैसा लगाउनु छ। 2 नम्बरमा छ, भित्र खुसीमा गुदगुदी भइरहोस्, स्वयं ज्ञानको सागर बाबाले हामीलाई पढाइरहनु भएको छ। यति खुसीमा सधैँ रहने, सधैँ खुसीमा सधैँ रहिरहनु छ कि मलाई ज्ञान सागर बाबाले पढाउँदै हुनुहुन्छ। कति उच्च पढाइ छ र म कति भाग्यशाली आत्मा छु कि मलाई भगवानले पढाउँदै हुनुहुन्छ। म भगवानको सन्मुखमा बसिरहेको छु, म भगवानको अगाडि बसिरहेको छु र मलाई भगवानले पढाउँदै हुनुहुन्छ। म भने विशेष आत्मा हो कि जो भगवानले मलाई चुन्नुभयो, सेलेक्ट गर्नुभयो। त्यसैले सधैँ खुसीमा रहने। पुण्य आत्मा बन्नको लागि यादमा रहनु छ, मायाको तुफानहरूसँग डराउनु छैन। बाबाले पुण्य आत्मा बन्नको लागि नै सबैलाई मेहनत गराउँदै हुनुहुन्छ, पढाइ पढाउँदै हुनुहुन्छ, सावधानी दिँदै हुनुहुन्छ। त्यसैले जब यादको यात्रामा रहन्छौँ, यादको बल आफूमा भर्छौँ, अनि नै हामी पुण्य आत्मा बन्छौँ। यसमा तुफान धेरै आउँछ बाबा भनिरहनु भएको छ, तर यसमा डराउनु छैन, किनकि साथमा को हुनुहुन्छ? सर्वशक्तिवान भगवान। जसको साथमा भगवान हुनुहुन्छ भने आँधीबेर तुफान नै किन नआओस्, उसलाई त्यसको असर पर्नेवाला छैन, किनकि भगवान साथमा हुनुहुन्छ। यो महसुस गरेर हामी रहिरहन्छौँ भने हामीमा कुनै प्रकारको भय डर आउन सक्दैन। बाबा आज वरदान दिँदै हुनुहुन्छ, रुहानियतको स्थितिद्वारा व्यर्थ कुराको स्टक समाप्त गर्ने खुसीको खजानाले सम्पन्न भव। विस्तारमा बाबा भन्दै हुनुहुन्छ, रुहानियतको स्थितिद्वारा व्यर्थ कुराको स्टकलाई समाप्त गर। जब आफूलाई म एउटा आत्मा हुँ, म शान्त स्वरूप आत्मा हुँ भन्ने कुरालाई पुरा आफूमा धारणामा ल्याउँछौँ, स्वरूपमा टिक्छौँ र बाबाको याद निरन्तर रहिरहन्छ भने कुनै पनि व्यर्थ चिज आउन सक्दैन, किनकि आत्माको स्वधर्म नै हो शान्ति, सुख, आनन्द भने उसमा जब कुनै नराम्रो कुरै छैन भने उसले व्यर्थ पनि सोच्न सक्दैन। नत्र एक अर्काको अवगुण वर्णन गर्दै बिमारीको कीटाणु वातावरणमा फैलाइरहनेछौ। त्यसैले वातावरण पावरफुल बन्ने छैन। तिम्रो पासमा अनेक भावनाले अनेक आत्माहरू आउँछन्, तर तिम्रो तर्फबाट शुभ भावनाका कुराहरू नै लिएर जाउन्। हैन, एक अर्काको अवगुण गाएर वातावरणलाई खराब गर्नु छैन। हरेक भित्र गुण हुन्छ, विशेषता हुन्छ। हामीले त्यो गुण, त्यो विशेषतालाई मात्रै हेर्नु छ। जब त्यो गुण विशेषताकै गायन गरिन्छ भने बिस्तारै उसले आफूलाई त्यो अवगुणबाट हटाउन सक्छ। र हरेक आत्मा, अनेक भावनाका आत्माहरू आफ्नो पासमा आउनेवालाहरू छन् भने आफ्नो स्थिति नै जब मजबुत बनेको छैन, हामी नै शुभ भावना शुभकामना दिन सक्दैनौँ भने ती आत्माहरूलाई हामीले शुभ भावना दिन सक्दैनौँ। त्यसले आफूभित्र पहिले त्यो शुभ भावनाको स्टक जम्मा गरेर आफ्नो अगाडि आएका सबै आत्माहरूले ती शुभ भावना नै लिएर जाउन्। यो तब हुन्छ जब स्वयंको पासमा खुसीको कुराको स्टक जम्मा हुन्छ। यदि दिलमा कसैको प्रति कुनै व्यर्थ कुरा भयो भने त जहाँ बात कुरा हुन्छ त्यहाँ बाप हुँदैन, पाप हुन्छ। जब दिलमा खुसी नहुनुको, खुसी राख्नुको साटोमा, खुसीको स्टक राख्नुको साटोमा कसैको प्रति व्यर्थ कुराहरू, व्यर्थ चिन्तनहरू बुद्धिमा छ भने बाबा भन्नुहुन्छ, जहाँ बात छ त्यहाँ बाप छैन, त्यहाँ पाप हुन्छ। त्यसैले कसैको व्यर्थ कुरा मनमा ल्याउनु छैन। सधैँ नै हामीले सबैको प्रति शुभ भावना, शुभकामना राख्नु छ, किनकि हामी दाताको बच्चा हो। त्यसैले हरेकलाई सुख दिनु छ, बाबाको नाम रोशन गर्नु छ, सपुत बच्चा बन्नु छ। त्यसैले कसैको कुरा मनमा दिलमा राखेर हामीले पाप कर्म गर्नु छैन। सधैँ दिलमा बाबा रहन्छ भने नै हामीहरूलाई खुसी दिन सक्छौँ। स्लोगनमा छ, स्मृतिको स्विच अन छ भने मुड अफ हुन सक्दैन। बाबाको यादको स्मृतिको स्विच अन छ भने हाम्रो मुड अफ हुन सक्दैन। सधैँ खुसी, सधैँ आनन्दमा रहन सक्छ। ओम शान्ति।